ल आज चाहिँ म क्लास 11 को केमिस्ट्रीको पोर्सन लिएर आएको छु। अब भोलि पर्सिमा केमिस्ट्रीको एक्जाम छ होला हैन। अब केमिस्ट्रीमा के के पढ्ने त पास भइन्छ, अब के के पढ्यो भने राम्रो मार्क्स ल्याउन सकिन्छ। अब सबै क्वेसन प्रिडिक्ट गर्न त हुन मिल्दैन, तर अब कुनै कुनै इम्पोर्टेन्ट क्वेसन हुन्छन् हैन, अब तिनीहरू छुटाउनै मिल्दैन के। अब त्यस्तो त्यस्तो क्वेसनहरू पढ्यो भने फिक्स हाम्रो राम्रो मार्क्स एचिभ हुन सक्छ हाम्रो 11 क्लासमा। अब 11 क्लास हो, 11 क्लासमा अब केमिस्ट्रीमा त भन्नुपर्दा केमिस्ट्री त हुन त गाह्रै हो, गाह्रो भन्दा धेरै गाह्रो हो केमिस्ट्री। 11 क्लासमा मोस्टली फिजिकल केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री छ, उता के भन्छ अर्ग्यानिकको पोर्सन बढी छैन। तर अब 12मा गएपछि 33 मार्क्सको ड्याङ्गै उता के भन्छ अर्ग्यानिक केमिस्ट्रीको क्वेसन सोध्छ। अहिले चाहिँ हामी बढी इनअर्ग्यानिक र फिजिकलमा फोकस गर्नुपर्छ। आज चाहिँ मैले यहाँ स्पेसिफिकेसन ग्रिड राखेको छु, पहिला त्यो अनुसार हेरौँ कहाँबाट कुन कुन क्वेसन कहाँबाट आउँछ भनेर, बढी क्वेसन कहाँबाट सोध्छ भनेर त्यो हेरौँ। अनि त्यसपछि चाहिँ हामी डिस्कस गरौँला कुन लेसनबाट कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट हो भनेर त्यो डिस्कस गरौँला। आज चाहिँ सबभन्दा सुरुमा मैले यहाँ राखेको छु, हेर्नुहोस् त, स्पेसिफिकेसन ग्रिडमा फिजिकल केमिस्ट्री भन्ने छ। यहाँ हेर्नुहोस्, फिजिकल केमिस्ट्री हाम्रो पुरै वर्किङ our कति दिएको छ, 48वटा वर्किङ आवरमा यो सकाउन भनेको छ। यो टोटल 28 मार्क्स कभर गर्दैछ। सबभन्दा इम्पोर्टेन्ट के हो त हाम्रो यो 11 क्लासको लागि फिजिकल केमिस्ट्री हो, हामी यति बुझ्नुपर्छ। त्यसपछि हाम्रो टर्न आउँछ के को आउँछ त अर्ग्यानिक केमिस्ट्रीको। अर्ग्यानिक केमिस्ट्रीबाट जम्मा कति मार्क्सको आउँछ त 20 मार्क्सको क्वेसन सोध्दो रहेछ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीमा के हो त chemistry of metal and chemistry of non metal mostly यही आउँछ सोध्छ। अनि त्यसपछि अब हाम्रो आयो अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री भनेको के हो त अब हाम्रो अब त्यही हाइड्रोकार्बनवाला केमिस्ट्री, बेन्जिनवाला केमिस्ट्री हामी नर्मली बुझ्न पर्दा त्यो बुझ्छौँ होइन अर्ग्यानिक केमिस्ट्री भनेको। अब अर्ग्यानिक केमिस्ट्रीबाट हाम्रो कति मार्क्सको आउँछ त 18 मार्क्सको आउँछ, बढी आउँदैन, 18 मार्क्स आउँछ। यही अब 18 मार्क्स 12 क्लासमा गएपछि हाम्रो 33 मार्क्समा कन्भर्ट भइदिन्छ। अनि लास्टमा हाम्रो के हो अप्लाइड केमिस्ट्री, सबभन्दा सजिलो, योमा केही बुझ्नु पर्दैन, यामा सिधै घोकेर जाने हो अनि उता ड्याङ्गै लेखेर आउने हो, अरू केही गर्नै पर्दैन यहाँ। अनि त्यसको कति मार्क्सको रहेछ त 9 मार्क्सको रहेछ। यसै गरी हाम्रो टोटल मार्क्स कति आउँछ 75 हाम्रो फुल मार्क्स हो। यति भयो होइन हाम्रो केमिस्ट्रीको बारेमा, कुन कुन केमिस्ट्रीबाट कति मार्क्सको क्वेसन आउँछ भनेर यहाँ मैले डिस्कस गरेँ। अब चाहिँ म यो ढिला नगरी तपाईँहरूको टाइम अहिले इम्पोर्टेन्ट हो, अब पढ्नेतर्फ लाग्नु होला। म अब के गर्छु त भन्दाखेरि कुन लेसनबाट कुन क्वेसन सजिलो, कुन गाह्रो होइन, कुन इम्पोर्टेन्ट क्वेसन हो त्यो कुरा म डिस्कस गर्छु। सबभन्दा सुरुमा हामी जाऊँ यो के भन्छ फिजिकल केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीमा सबभन्दा सुरुको लेसन म भन्दैछु। अब सबभन्दा सुरुको लेसन यो अब यो सिम्पल हो, त्यो हेर्नु पर्दैन। सबभन्दा सुरु लेसनमा के छ त भन्दाखेरि अब यो foundation and fundamentals of chemistry त्यो खासै हेरिराख्नु पर्दैन, त्यो सिम्पल हो, त्यो नहेर्दा नि हुन्छ, त्योमा केही फरक पर्दैन। अब हामी हेरौँ सबभन्दा सुरुमा यो फिजिकल केमिस्ट्री। हजुरहरूलाई यो म के भन्छु भन्दाखेरि यो मेरोसँग हरेक कोही टपिकको इम्पोर्टेन्ट क्वेसनहरू जुन फिक्स सोध्छ जस्तो लाग्छ होइन, त्यस्तो क्वेसनहरूको पिडिएफ छ मसँग होइन। कोही चाहियो भने कमेन्ट बक्समा पिडिएफ पिडिएफ भनेर कमेन्ट गर्नु होला। पिडिएफमा कमेन्ट गर्नुहुन्छ भने म पिडिएफ सेन्ड गरिदिन्छु, नत्र म पठाउँदिनँ। त्यही भएर इफ हजुर हेर्दै हुनुहुन्छ भिडियो भने त्यहाँ पिडिएफ कमेन्ट गरिदिनु होला एकचोटि, म हजुरलाई पिडिएफको लिङ्क दिन्छु, ड्राइभको लिङ्क, अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। मोस्ट प्रोभाबल क्वेसन कुन कुन हो त्यो म देखाइदिन्छु, त्यहाँ हजुरलाई पिडिएफ पठाइदिन्छु। फिजिकल केमिस्ट्रीबाट फर्स्ट लेसनमा हुन त स्टोइचियोमेट्री हो, स्टोइचियोमेट्रीको अलि मैले पछाडि राखेको छु। हामी यहाँ हेर्दा एटोमिक स्ट्रक्चर भन्ने जुन लेसन छ त्योबाट के के इम्पोर्टेन्ट हो, यो लेसन लास्टै इम्पोर्टेन्ट हो। यो लेसनबाट के हेर्ने, सबभन्दा सुरुमा हेर्ने भन्दा भए यो रदरफोर्ड मोडल एटोमिक मोडल छ त्यो हेर्ने। त्यसको पनि के हेर्ने त भन्दा यो यसको मेन पोस्टुलेट्स हेर्ने होइन, यसको पोस्टुलेट्स हेर्ने, एक्सपेरिमेन्टल अब्जर्भेसनहरू के के थियो, गोल्ड थिन फोइल कसरी के गयो, स्पेक्ट्रम कसरी बन्यो होइन, अनि अल्फा रे आयो कि बिटा रे आयो, कुन रे आयो, क्याथोड रे आयो, के के आयो त्यो हेर्ने। अनि कन्क्लुजन र लिमिटेसन, यो एकदम इम्पोर्टेन्ट हो, यो छुटाउनै मिल्दैन हामीलाई के, यो यति कुरा छुटाउनै मिल्दैन, यति कुरा छुटाउनु नहोला, बुझ्नुभयो होइन, यति कुरा छुटाउन मिलेन। हाम्रो रदरफोर्ड मोडल भन्ने यति हो। अनि त्यसपछि हाम्रो के आउँछ त एउटा Bohr's atomic model. Bohr's atomic मोडलमा खासै केही छैन, योमा डायग्राम साइग्रामहरू केही छैन। पोस्टुलेट्स र यसको लिमिटेसन अथवा डिफेक्ट्स भनौँ अथवा लिमिटेसन भनौँ कुरा उयो होइन। अब यो दुइटैबाट एउटा अब यो पोस्टुलेट्स र लिमिटेसन हेऱ्यो भने पुग्छ, यति भयो होइन। अनि त्यसपछि अब हाम्रो के आउँछ, कुन टपिक आउँछ त स्पेक्ट्रा अफ एच एटम भन्ने, हाइड्रोजन एटमको spectrum, spectrum of hydrogen atom. अब यसमा अब 4-5वटा सिरिज आउँछ होइन। एउटा फर्स्ट सिरिज हाम्रो के हो त लाइमन सिरिज हो, त्यसपछि बाल्मर सिरिज, त्यसपछि पास्चन सिरिज, त्यसपछि ब्राकेट सिरिज, त्यसपछि हाम्रो पिपन्ट सिरिज। यो सबैको अब के हुन्छ अब डिफिनिसन हेर्ने होइन। अनि त्यसपछि यिनीहरू कहाँ भिजिबल रिजनमा लाइज गर्छन् कि कता लाइज गर्छन् भनेर त्योहरू हेर्ने र अनि त्यसपछि यहाँ स्पेक्ट्रम अफ एच एटम नि सक्छ। त्यसपछि के भयो त डेरिभेसन अफ इक्वेसन हेर्ने। यो सानै छ, 5-7 लाइनमा डिराइभ हुन्छ होइन। यो डिब्रोगली इक्वेसन मोस्टली प्रायः सोधिरहेको हुन्छ कि यो डिब्रोगली इक्वेसन, त्यही भएर यो हेरेर बस्ने। अनि हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हाम्रो एउटा टपिक आयो। यो टपिकमा हेर्नुपर्ने भन्दाखेरि यसको डिफिनिसन मात्र हेर्ने। अब हाइजनबर्ग अङ्कलले के अब अनसर्टेन्टी प्रिन्सिपल दिनुभएको थियो त? अब एकैचोटिमा अब मोमेन्टम अथवा जे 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 छ त्यहाँ त्योहरू डिराइभ गर्न मिल्दैन अथवा डिटरमाइन गर्न मिल्दैन भनेर हाइजनबर्ग अङ्कलले भन्नुभएको थियो होइन। अब त्यसको अब डिफिनिसन मात्र हेर्ने र म्याथमेटिकल एक्सप्रेसन हेर्ने अरू सकिन्छ। अब त्यसपछि सबभन्दा मेन इम्पोर्टेन्ट आयो हाम्रो के हेर्ने त? क्वान्टम नम्बर्स हेर्ने। क्वान्टम नम्बर्सभित्र अब हाम्रो हेर्नु त कतिवटा क्वान्टम नम्बर छ हाम्रो बुकमा? अहिले चारवटा क्वान्टम नम्बर दिएको छ, principal quantum number, azimuthal quantum number, magnetic quantum number र स्पिन क्वान्टम नम्बर। यो चारवटै क्वान्टम नम्बरको के हेर्ने त? केही हेर्नु पर्दैन, एउटा एउटा न्युमेरिकल हेर्नुहोस्, इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स के के हो त्यो हेर्नुहोस् र एउटा एउटा न्युमेरिकल हेर्नुहोस्। यति हेऱ्यो भने हाम्रो काम सकिन्छ, अरू केही चाहिन्न हामीलाई, अरू केही चाहिन्न। अलि म यो थिकनेस घटाउँछु यसको, अरू यसको केही चाहिन्न। एउटा एउटा न्युमेरिकल हेर्नुहोस् होइन सबैको, अनि यो प्रिन्सिपलको पनि, एजिमुथलको पनि, म्याग्नेटिकको पनि, स्पिनको पनि र सबैको इम्पोर्टेन्स के को इम्पोर्टेन्स मोस्ट इम्पोर्टेन्ट हो। अनि त्यसपछि हाम्रो के आउँछ त भन्दाखेरि difference between orbit and orbital, orbit र अर्बिटलको डिफ्रेन्स के के हो त हाम्रो यो हेर्नुहोस्। यो कहिलेकाहीँ 1-2 वर्ष पहिला मैले क्वेसनमा हेरेको थिएँ, यो 3 मार्क्समा सोधेको रहेछ कि यो अर्बिट र अर्बिटलको डिफ्रेन्स, त्यही भएर यो क्वेसन छुटाउनै मिल्दैन। अनि त्यसपछि अब हामीलाई के आउँछ त भन्दाखेरि अबाउ प्रिन्सिपलको स्टेटमेन्ट र Pauli's principle, Pauli exclusion principle र हन्ड्स रुल, यो तिनटैको अब केही नहेर्ने, एउटा एउटा डेफिनेसन हेर्ने अनि काम यति गऱ्यो भने हाम्रो काम सक्छ। यति गऱ्यो भने हाम्रो यो फर्स्ट लेसन जुन थियो हाम्रो एटोमिक स्ट्रक्चर, यो एटोमिक स्ट्रक्चर भन्ने लेसन हाम्रो सक्छ, कम्प्लिट सक्छ। त्यही भएर यति हामी गर्ने। अनि त्यसपछि अब हाम्रो अर्को लेसनमा के हेर्ने त? Periodic table. Periodic table भन्ने हाम्रो अर्को लेसन आयो। पिरियोडिक टेबलमा के के हेर्न भन्छु त म, यो लेसन सबभन्दा सजिलो हो, यही लेसनबाट मार्क उठाउन एकदम सजिलो छ। त्यही भएर सबभन्दा सुरुमा मैले के भन्छु, यो लेसन हेर्नभन्दा पहिला सबभन्दा सुरुमा के हेर्ने, यो भित्र मोडर्न र मेन्डेली पिरियोडिक टेबल जुन छ त्यो तिनीहरूको ल के के हो। मोडर्न र मेन्डेली पिरियोडिक टेबल हामीले त 10 क्लासमा नै पढेका छौँ हो कि होइन? याद छैन भने 10 होइन, 10 हो कि 9 हो, म त्यो त बिर्सेँ होइन। याद छैन भने एकचोटि 9 अथवा 10 क्लासको किताब पल्टाएर हेर्नुहोस् अथवा भाइ बहिनीलाई सोध्नुहोस् होइन कि भाइ तैँले पढाएको छस् कि छैनस् भनेर सोध्नुहोस्। अनि त्यसपछि अब ल हेर्ने, एडभान्टेज हेर्ने र डिसएडभान्टेज हेर्ने, यति हेऱ्यो भने काम सक्छ। अनि त्यसपछि हाम्रो के आउँछ त एउटा पिरियोडिसिटी भनेको के हो र पिरियोडिक ट्रेन्ड्स भनेको के हो। अब पिरियोडिक ट्रेन्ड्स अब इन्क्रिजिङ अर्डरमा हुन्छ कि डिक्रिजिङ अर्डरमा, अब के के हेर्ने त त्यसको भित्र पनि धेरै टन्नै कुराहरू छन् होइन, तर सबै कुरा हेर्नु पर्दैन, हामी मेन मेन इम्पोर्टेन्ट कुरा के हो त्यो मात्रै हेर्नुपर्छ। के के हेर्ने त एटोमिक रेडियाई। अब मेरो अब लेफ्ट टु राइटमा मुभ गर्छु भने अब एटोमिक रेडियाई बढ्छ कि घट्छ, पिरियोडिक ट्रेन्ड भनेको त्यही हो। अनि त्यसपछि एटोमिक आयोनिक रेडियाई हेर्ने, अब यसको ट्रेन्ड हेर्ने, इन्क्रिजिङ ट्रेन्ड छ कि डिक्रिजिङ ट्रेन्ड छ, त्यसपछि आयोनाइजेसन इनर्जी बढ्छ कि घट्छ त्यो हेर्ने, इलेक्ट्रोन एफिनिटी बढ्छ कि घट्छ त्यो हेर्ने। अब मेटालिक क्यारेक्टर भन्दा नि भयो अथवा यसलाई एसिडिक क्यारेक्टर भन्दा नि भयो। यति कुरा हेऱ्यो भने हाम्रो पिरियोडिक टेबल लेसन नै सकिन्छ पुरो। यति हो, यो लेसन सबभन्दा सजिलो हो मार्क्स उठाउनको लागि, त्यही भएर तपाईँहरू यो लेसन छुटाउनै मिल्दैन। 5 मार्क्स योमा त ड्याङ्गै हातमा आउँछ हाम्रो। यति गऱ्यो भने हाम्रो पिरियोडिक टेबल सक्यो फिजिकल केमिस्ट्रीको। त्यसपछि अब हाम्रो आउँछ एउटा कुन टपिक सबभन्दा इम्पोर्टेन्ट टपिक के आयो त स्टोइचियोमेट्री हाम्रो आयो। हाम्रो स्टोइचियोमेट्री भनेर एउटा लेसन आयो होइन। यो लेसनमा के के हेर्ने त सबभन्दा सुरुमा केही नगर्ने। अब हामीसँग टाइम थोरै छ, पढ्नुपर्ने कुरा धेरै छ होइन। अब पुरै वर्षभरि त पढिएन होला म मान्न सक्छु। अब इक्जाम टाइममा अब जब पढ्यो राति तब बुढी ताती भन्ने अब सबैको हुन्छ होइन। अब त्यही भएर अब यसमा म सबभन्दा सुरुमा स्टोइचियोमेट्री लेसन पल्टाउने बित्तिकै यसको केही नहेर्ने, न्युमेरिकल हेर्ने। यसको लिमिटिङ रिएजेन्ट बेला न्युमेरिकल 5 मार्क्सको ड्याङ्गै यहाँबाट हाम्रो 5 मार्क्सको न्युमेरिकल सोध्छ। यो हाम्रो 5 मार्क्सको न्युमेरिकल ड्याङ्गै सोधिन्छ। त्यही भएर यो न्युमेरिकल मोस्ट भिभिआई हो, यो छोड्दै नछोड्ने। अनि त्यसपछि अब ल अफ स्टोइचियोमेट्री हेर्न, अब 4-5वटा लहरू छन्, तिनीहरूको केही नहेर्ने, स्टेटमेन्ट हेर्ने अनि एउटा एउटा सानो सानो न्युमेरिकल हेरेर जाने, हेरेर जाने। अरू अहिले अब प्र्याक्टिस गर्न बस्यो भने अब सकिन्न, अब हाम्रो के भन्छ टाइम छैन, प्र्याक्टिस गर्न बस्यो भने सकिन्न। त्यही भएर न्युमेरिकल हेरेर जाने र बुझ्ने प्रयास गर्ने, कसरी योबाट स्टेपमा यो अर्को स्टेप कसरी आएको त्यो बुझ्ने प्रयास गर्ने। अनि यो लेसनको सबभन्दा एउटा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन त खासै छैन होइन। मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको के हो त? Molecular mass equals to 2 times of vapour density. यो इम्पोर्टेन्ट भन्दा पनि धेरै धेरै इम्पोर्टेन्ट, 100% नभनौँ 95% चान्स हुन्छ यो क्वेसन सोधेको। यो क्वेसन म 11-12 पढ्ने बेला पनि मलाई सोधेको थियो यो क्वेसन भेपर डेन्सिटी भनेर प्रुभ गर्नको लागि। मैले पढेर गएको थिएन, त्यही भएर मैले यो क्वेसन छोडेर आएको थिएँ फाइनल एक्जाममा। यति गऱ्यो भने हाम्रो स्टोइचियोमेट्री लेसन पनि सकिन्छ, यति पढ्यो भने स्टोइचियोमेट्री सकिन्छ। अनि त्यसपछि हाम्रो अर्को लेसन के आयो त? Chemical bonding. Chemical बोन्डिङबाट खासै क्वेसन सोध्दैन होइन। क्वेसन सोध्यो भने पनि अब 3-4वटा टपिक छ, त्यहाँबाट फिक्स क्वेसन सोध्छ। सोध्यो भने पनि यहाँ भेस्पर थ्योरी हेर्ने र भ्यालेन्स बोन्ड थ्योरी हेर्ने, यो दुईवटा थ्योरी अलिअलि इम्पोर्टेन्ट हो। त्यसपछि अब हाइब्रिडाइजेसन कसरी हुन्छ त्यो हेर्ने होइन। अब लुइस स्ट्रक्चर हुन्छ त्योहरू हेर्ने अलिअलि, यसमा खासै बढी हेर्नु पर्दैन। र हाइड्रोजन बोन्डिङ र भ्यान्डरवाल फोर्स, यति हेऱ्यो भने हाम्रो यो लेसन पनि सक्छ होइन। यो केमिकल बोन्डिङको लागि यति मात्र हेर्ने, अरू केही हेर्नु पर्दैन। त्यसपछि अब आयो सबभन्दा मेन फिजिकल केमिस्ट्रीकै सबभन्दा मेन, हाम्रो बाह्रमा पनि यो काम लाग्छ, अक्सिडेसन एन्ड रिडक्सन। हुन त बाह्रमा हामीलाई केमिकल इक्वेसन ब्यालेन्स गर्न भन्दैन, तर अब केमिकल इक्वेसन ब्यालेन्स गर्न जानिएन भने बाह्रमा एकदम गाह्रो हुन्छ। आयोनिक इक्विलिब्रियम भन्ने च्याप्टर आउँछ होइन बाह्रको, उता त्यो आयोनिक यो अक्सिडेसन र रिडक्सन हजुरलाई जान्नु भएन भने उता आयोनिक इक्विलिब्रियम हजुरले सल्भ गर्नै सक्नुहुन्न। त्यही भएर यो अक्सिडेसन रिडक्सन र उता इलेक्ट्रोकेमिस्ट्री, बाह्रको इलेक्ट्रोकेमिस्ट्री पनि गाह्रो हुन्छ। यो लेसन जान्नु भएन भने बाह्रको इलेक्ट्रोकेमिस्ट्री सल्भ गर्न नि गाह्रो पर्छ। अब यहाँ हेरौँ, यो लेसनमा म के के गर्ने त, म ल हरियो अब गर्छु, ग्रिन फ्ल्याग। अब हरियो हेरौँ, अक्सिडेसन एन्ड रिडक्सनको अब डेफिनिसन, अब सिम्पल, अब क्लासिकल डेफिनिसन, मोडर्न डेफिनिसन के के छ किताबमा हेर्नुहोस् पल्टाएर, त्यो डेफिनिसन हेर्ने। अब oxidation is the loss of electron, अरू reduction is the gain of electron, यस्तो यस्तो के जे जे छ त्यसको डेफिनिसन एउटा हेर्नु सिम्पली होइन। अनि त्यसपछि ब्यालेन्सिङ इक्वेसन फिक्स 5 मार्क्सको सोध्छ यहाँबाट, फिक्स 5 मार्क्स हो। म फिक्स भन्दैछु भने त्यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट हो भनेर याद राख्नुहोस्। मोस्ट भिभिआई क्वेसन के हो त भन्दाखेरि ब्यालेन्सिङ इक्वेसन, इक्वेसन ब्यालेन्स गर्ने। अब दुईवटा तिनवटा इक्वेसन दिएको हुन्छ होइन तपाईँहरूलाई। अब त्यसपछि भन्छ अब यसमा अब अक्सिडेसन नम्बर र रिडक्सन नम्बर पुरै ब्यालेन्स गरेर देखाएर फाइनल नेट रियाक्सन देखाउन भनेर हुन्छ। अब धेरै धेरै प्रोसेस पहिला अब धेरै प्रोसेस हुन्छ होइन। अब एसिडिक मिडियममा बेग्लै ब्यालेन्स गर्नुपर्छ, बेसिक मिडियममा बेग्लै ब्यालेन्स गर्नुपर्छ, न्युट्रल मिडियममा बेग्लै ब्यालेन्स गर्नुपर्छ। सबै ब्यालेन्सिङहरू एकचोटि सिकेर जानुहोस् होइन, यो इम्पोर्टेन्ट हो, एकदम धेरै इम्पोर्टेन्ट हो। अनि त्यसपछि यहाँ आउने भनेको एउटा इलेक्ट्रोलाइसिस हो। इलेक्ट्रोलाइसिस भनेको त 12 क्लासमा अलि बढी दिएको छ, 11 क्लासमा अहिले केही छैन। Faraday first law and second law हेर्ने र यसको स्टेटमेन्ट हेर्ने, यसो यसो माथि यहाँ अलिअलि हुन्छ नि, हेरा जस्तो गरिदिउँ न, हेरा जस्तै गर्ने। अनि त्यसपछि एउटा दुइटा यसको सिम्पली न्युमेरिकल, यसको न्युमेरिकल गाह्रो छैन, अलि बुझ्यो भने पनि हुन्छ। त्यही भएर यसको न्युमेरिकल एउटा दुइटा हेर्ने र फर्स्ट ल र सेकेन्ड लको स्टेटमेन्ट मोस्ट इम्पोर्टेन्ट त्यो हेर्ने। यति गऱ्यो भने हाम्रो अक्सिडेसन एन्ड रिडक्सन पनि सकियो। अब हामी जाऊँ अर्को लेसनमा। हाम्रो यो लास्ट लेसन होला I guess, physical केमिस्ट्रीको I guess last हो, ए होइन, यसपछि एउटा केमिकल इक्विलिब्रियम नि छ। स्टेट अफ म्याटर भनेको हामी सबभन्दा सुरुमा पढेको छ मलाई। हामी 11 क्लासमा छिर्ने बित्तिकै फर्स्ट लेसन हाम्रो फिजिकल केमिस्ट्री टिचरले यो स्टेट अफ केमिस्ट्री नै पढाउनु भएको होला। अब स्टेट अफ केमिस्ट्री धेरै भयो होला पढेको। योमा पढेको भन्दाखेरि अब ग्यास स्टेट होइन, ग्यास स्टेटमा के हेर्ने त? Kinetic theory of gas and its postulates. Kinetic theory most important हो यहाँ, काइनेटिक थ्योरी। र अब ग्यास ल पनि छ नि त, अब Charles law, Boyle's law, rate law, यता त्यता आइडियल ग्यास इक्वेसन, योहरू सबैको स्टेटमेन्ट र फर्मुला, म्याथमेटिकल एक्सप्रेसन, फर्मुला भन्दा नि म्याथमेटिकल एक्सप्रेसन के के हो त्यो सबै हेरेर जाने अनि भयो। यति हेऱ्यो भने पुग्छ। न्युमेरिकल खास चाहिँ यहाँबाट सोध्छ होइन, एउटा न्युमेरिकल चाहिँ सोध्छ। अब न्युमेरिकल हल्का हल्का अब फर्मुला याद छ भने, अथवा न्युमेरिकल के भन्छ फर्मुला भन्दा नि उता के भन्छ म्याथमेटिकल एक्सप्रेसन याद छ भने फर्मुला अलि र म्याथमेटिकल एक्सप्रेसन याद छ र अलिअलि दिमाग छ, दुईवटा कुरा। दिमाग is most important. Formula याद नभए नि हुन्छ, साथीलाई सोध्न सकिन्छ, तर दिमाग नभए गर्न सकिन्न। त्यही भएर अलिअलि दिमाग छ र फर्मुला छ भने यो क्वेसन सल्भ गर्न सकिन्छ, फिक्स सकिन्छ, केही गाह्रो छैन। अनि त्यसपछि एउटा दुईवटा डेरिभेसन चाहिँ 8 मार्क्समा सोध्न मिल्छ कि यहाँबाट ग्यास मिडियमबाट के हो त डाल्टन्स ल पार्सियल प्रेसर र ग्राम्स ल अफ डिफ्युजन। यो दुईवटा जुन क्वेसन छ होइन, डाल्टन्स ल र यो ग्राम्स ल एकदम धेरै इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट। 8 मार्क्समा यो ग्रुप सीको क्वेसनमा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो डाल्टन्स ल र ग्राम्स ल अफ डिफ्युजन। यो हेरेर जानुहोस्, यसको डेरिभेसन मोस्ट इम्पोर्टेन्ट, यसको के हो त डेरिभेसन हो, यसको डेरिभेसन हेरेर जानुहोस्, यो डेरिभेसन हेरेर जानु। अनि त्यसपछि हाम्रो ग्यास स्टेट सक्छ। त्यो लिक्विड स्टेटमा हेर्नुहोस्, लिक्विड स्टेटमा बडी केही छैन। हामी के हेर्ने त सबभन्दा सुरुमा हामी गएर तपाईँहरू हेर्नुहोस् अथवा तिमीहरू भनौँ न, तिमीहरू तिमीहरू गएर हेर। अब सर्फेस टेन्सन र भिस्कोसिटी, सर्फेस टेन्सन अब वाटरको ड्रप किन अब स्फेरिकल हुन्छ, त्यस्तो त्यस्तो टाइपको रिजन, अनि भिस्कोसिटीको सिम्पल यसको बढी हेर्नु पर्दैन, एप्लिकेसन र सिम्पल डेफिनेसन हेरेर गए नि पुग्छ। त्यसपछि हाम्रो सोलिड स्टेटमा के आउँछ त? सोलिड स्टेट पनि खासै गाह्रो त छैन। Difference between amorphous and crystalline solid एकदम धेरै इम्पोर्टेन्ट हो। यो क्वेसन हेर्नु भएन भने लगभग तपाईँको 4 मार्क्सदेखि 5 मार्क्स जान्छ, म भन्दैछु। अनि त्यसपछि हाम्रो के भन्छ सेप अफ अब डिफ्रेन्ट टाइप्स अफ सोलिड हुन्छ नि, फ्लोरोसेन्ट सोलिड हुन्छ, डेलिक्वेसेन्ट सोलिड हुन्छ, हाइग्रोस्कोपिक सोलिड हुन्छ, सबैको अब एउटा ड्रइङ पिक्चर हुन्छ नि, त्यस्तो टाइपको हेर्नुहोस्। अनि वाटर अफ क्रिस्टलाइजेसन हेर्नुहोस्। यतिले हेर्नुभयो भने हाम्रो सोलिड च्याप्टर पनि सकिन्छ, स्टेट्स अफ म्याटर सकिन्छ। हेर्नुहोस् त कति धेरै लेसन छ, लगभग 50-60 पेजको त्यो एउटा सिम्पल लेसन होला, तर मैले भनिदिएँ होइन, यति लेसन यति पढ्नुभयो भने हाम्रो पुरै लेसन कभर हुन्छ। हेर्नुहोस् त, यति पढ्नुभयो भने पुरै लेसन कभर हुन्छ। इफ हजुरलाई क्वेसनहरू चाहियो भने अब फिक्स कुन क्वेसनहरू मोस्ट रिपिटेड क्वेसनहरू हुन्छन् त्यो क्वेसन चाहियो भने कमेन्ट बक्समा पिडिएफ भनेर लेख्नुहोस्, म त हजुरलाई सेन्ड गरिदिन्छु। त्यसपछि हाम्रो लास्ट एउटा लेसन के आउँछ त फिजिकल केमिस्ट्रीको, केमिकल इक्विलिब्रियम। केमिकल इक्विलिब्रियममा के हुन्छ त भन्दाखेरि सबभन्दा सुरुमा हामी के हेर्ने, यो लेसन सानो लेसन हो, खासै यहाँबाट बढी के सोध्छ त भन्दाखेरि लिचाटलियर्स प्रिन्सिपल। अब सबभन्दा सुरुमा गएर त्यो लेसन पल्टाउने बित्तिकै केही नहेर्ने, लिचाटलियर प्रिन्सिपल हेर्ने होइन। अनि त्यसपछि अर्को यसको एउटा सिम्पल न्युमेरिकल एउटा नत्र दुईवटा हेरेर जानुहोस्, इनफ हुन्छ यसको लागि। बुझ्नु भएको छ भने, क्लासमा बुझ्नु भएको छ भने यसको लागि इनफ हो। अनि त्यसपछि एउटा के हेर्ने त relation between KP and KC, KP र केसीको रिलेसन एकचोटि गएर हेर्नुहोस्। यति यो गर्न जान्नु, डिराइभ गर्न जान्नुहोस् यो रिलेसन डिराइभ गर्न जान्नुभयो भने हजुरको यहाँबाट जुन क्वेसन सोधिने हजुरहरू सल्भ गर्न सक्नुहुन्छ। यति गऱ्यो भने हाम्रो के सक्यो त केमिकल इक्विलिब्रियम सक्यो। यति गऱ्यो भने हाम्रो केमिकल इक्विलिब्रियमको साथसाथै हाम्रो फिजिकल केमिस्ट्री नै सक्यो। फिजिकल केमिस्ट्री यति पढ्यो भने कति मार्क्स आयो त हाम्रो 28 मार्क्स हातमा आयो, खल्तीमा 28 मार्क्स आयो। 28 मार्क्स हाम्रो के आयो त खल्तीमा 28 मार्क्स आइसक्यो। अब हामी जाऊँ इनअर्ग्यानिक केमिस्ट्री। अब इनअर्ग्यानिक केमिस्ट्री जाऊँ। हाम्रो 12 क्लासमा त छैन बढी इनअर्ग्यानिक, थोरै थोरै दिएको छ, 12 क्लासमा छैन। अहिले चाहिँ 11मा अलि बढी दिएको छ इनअर्ग्यानिक। 12मा सजिलो छ, 12मा रमाइलो छ नि फेरि केमिस्ट्री। उता अर्ग्यानिक चाहिँ लास्टै गाह्रो, अनि यता इनअर्ग्यानिक र फिजिकल रमाइलो छ, केही गर्नै पर्दैन। अब इनअर्ग्यानिकभित्र म सबभन्दा सुरुमा हेर्न, अब हाइड्रोजन, अब केमिस्ट्री अफ नन मेटल्स अथवा र मेटल्स दुईवटा दिएको छ होइन। पहिला नन मेटल्सको कुरा गर्नु पर्यो भन्दाखेरि सबभन्दा सुरुमा हाइड्रोजन च्याप्टर आउँछ होइन हाम्रो। हाइड्रोजनमा केही नहेर्नुहोस्, हाइड्रोजनमा के हेर्ने त एटोमिक एन्ड नेसेन्ट हाइड्रोजनको यो डिफ्रेन्स बिट्विन पटक पटक सोधेर आउँछ होइन, त्यो हेर्ने। अनि त्यसपछि रियाक्सन रिलेटेड टु हाइड्रोजन, त्यो लामोवाला रियाक्सन छ नि, धेरै ठुलो लामोवाला हातमा लेखेर गए नि हुन्छ त्यो इक्जाममा। अब चोरी लास्ट मोमेन्टमा के गर्ने त, चोरी त गर्नु पऱ्यो, टोइलेटमा गएर त पढ्नु पऱ्यो होला, टोइलेटमा गएर लेखेर आउने, अनि इक्जाम बेला पेन लिएर जाने टोइलेटमा, अनि त्यहाँबाट हातमा लेखेर आउने यो रियाक्सन। हुन त घोक्नै पर्ने हुन्छ, 12मा यो रियाक्सन काम लाग्दैन, त्यही भएर मैले भनेको चोरी गर्दा नि पाइयो। त्यही भएर अब चोरी गर्नुहुन्छ कि अब घोक्नुहुन्छ तपाईँहरू अब मिलाएर बुझ्नु न। अनि त्यसपछि हाम्रो के आयो त एप्लिकेसन अफ हाइड्रोजन। अब हाइड्रोजनको एप्लिकेसन के के हो, हेभी वाटरको एप्लिकेसन, अब त्यो ड्युटेरियम प्रोटोनियमहरू हुन्छन् तिनीहरूको एप्लिकेसन सिम्पल सिम्पल हो, यिनीहरू बढी आफैले दिमाग लगाएर गर्न नि पाइयो इफ दिमाग छ भने। त्यसपछि हाम्रो के आउँछ हाइड्रोजन सकिन्छ यतिमै। त्यसपछि हाम्रो के आउँछ त अक्सिजन आउँछ। अक्सिजनमा हेरौँ त अक्सिजनमा के हेर्ने त अक्सिजनमा केही नहेर्ने, अक्साइड्स हेर्ने। अक्साइड्समा पनि अब के के हुन्छ त यसको अक्सिजनको अक्साइड हुन्छ, एउटा एसिडिक अक्साइड हुन्छ, एउटा बेसिक अक्साइड हुन्छ, त्यसपछि एउटा एम्फोटेरिक अक्साइड हुन्छ, अनि त्यसपछि एउटा पेरोक्साइड हुन्छ होइन, परोक्साइड। अब हामी यति हेर्ने, अनि यहाँबाट चिन्हलाई कहिलेकाहीँ हाम्रो 5-6वटा अब कम्पाउन्ड दिएको हुन्छ, अब कुन अक्साइड कुन हो त भनेर हामीलाई चिन्ह भन्ने क्वेसन सोधिरहेको हुन्छ। अब कुन एसिडिक अक्साइड हो, अनि कुन अब बेसिक अक्साइड हो, अनि त्यसपछि कुन अब हाम्रो एम्फोटेरिक अक्साइड हो, अनि त्यसपछि हाम्रो कुन पेरोक्साइड हो, त्यो अब हामीलाई मोस्टली सोधिरहेको हुन्छ। यसको पनि मसँग एउटा पिडिएफ छ होइन, तपाईँहरू कमेन्ट गर्नु होला पिडिएफ भनेर, अनि मात्र पठाउँछु, नत्र त म पठाउन्न, कमेन्ट गर्नुहुन्न भने म पठाउँदिनँ। त्यसपछि अक्सिजनमा अब लास्टमा के हेर्ने त एप्लिकेसन अफ अक्सिजन हेर्ने होइन। अक्सिजनको के के एप्लिकेसन छन् त हाम्रो लाइफमा अथवा डेली लाइफ अथवा इन्डस्ट्रियल युज के के छन् त अक्सिजनको त्यो हेर्ने। र अब H2O2 भनेको हाइड्रोजन परअक्साइड, हाइड्रोजन परअक्साइडको के के इम्पोर्टेन्स छ त्यो नि हेर्ने। यति गऱ्यो भने हाम्रो अक्सिजन पनि सकिन्छ। त्यसपछि हाम्रो टर्न के आयो त ओजोनको आयो। ओजोनमा के हेर्ने, ओजोनमा के हेर्नु पर्दैन, रिजोनेटिङ स्ट्रक्चर अफ ओजोन हेर्ने। रिजोनेटिङ स्ट्रक्चर ओजोनको अब हेर्नु किताबमा लुइस स्ट्रक्चर पनि दिएको छ र रेजोनेटिङ स्ट्रक्चर पनि दिएको छ होइन। अब लुइस हेरेर जानुहुन्छ भने, जति धेरै हेरेर जानुहुन्छ भने त्यति हजुरको लागि राम्रो। तर इफ हजुरलाई टाइम छैन भने त म भन्छु एउटा रेजोनेटिङ स्ट्रक्चर हेरेर जानुहोस्, एक मार्क्समा यो क्वेसन प्रायः सोधिरहेको हुन्छ। अनि त्यसपछि अब ओजोनको टेस्ट हुन्छ, एउटा टेस्ट यहाँ तिनवटा टेस्ट हाम्रो 3 देखि 4वटा टेस्ट दिएको होला किताबमा, त्योहरू एउटा दुइटा हेरेर जानुहोस् र मिलाएर लेख्दा नि पाइयो योहरू त। अनि त्यसपछि अब हाम्रो के टपिक आयो त cause effect and control measures of ozone depletion. Ozone layer जुन अहिले डिप्लिसन हुँदैछ हाम्रो यो समाजमा अथवा यो पृथ्वीमा, त्यसको अब कज इफेक्ट कन्ट्रोल मेजर के के हो, यो क्वेसन मोस्ट इम्पोर्टेन्ट, यो क्वेसन मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट प्रायः सोधिरहेको हुन्छ कज इफेक्ट भनेर। त्यही भएर हेर्नुहोस्, गाह्रो क्वेसन हाम्रो इक्जाममा सोध्दैन, सजिलो क्वेसन सोध्ने हो। त्यही भएर यो क्वेसन हामी गरौँला। अनि त्यसपछि हाम्रो के आयो त एमोनियाको प्रोपर्टिज हेर्नुहोस्, टेस्ट रियाक्सन हेर्नुहोस्, एप्लिकेसन र हार्मफुल इफेक्ट्स हेर्नुहोस्, बढी हेर्नै पर्दैन, टेस्ट एउटा दुइटा हेर्नु सकिन्छ। त्यसपछि अब नाइट्रिक एसिड आउँछ। नाइट्रिक एसिडमा के भयो त reaction with metals and non metals. अब यसको हेर्नुहोस् केमिकल प्रोपर्टिज हेर्न गयो भने अब इनअर्ग्यानिक कहिले सकिन्न, पढेर कहिले सकिन्न कि इनअर्ग्यानिकमा अब सबै फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज हेर्न, फिजिकल प्रोपर्टिज त खासै काम लाग्दैन केमिस्ट्रीमा होइन। तर इफ हजुरलाई इनअर्ग्यानिक केमिस्ट्रीको त्यो के भन्छ फिजिकल होइन उता के भन्छ केमिकल प्रोपर्टी हेर्न जानुभयो भने कहिले सकिन्न, जिन्दगी सकिन्न पढेर, म त्यो भन्छु। त्यही भएर म इम्पोर्टेन्ट भनेको के हो त एउटा reaction with metal and non metal जुन छ यसको नाइट्रिक एसिडको, त्यो चाहिँ अलिअलि हेर्नुहोस् होला, म त्यो भन्छु। अब भेरी डाइल्युट एसिड राख्यो भने अब एसिड यसको रियाक्सन विथ एसिड पनि इम्पोर्टेन्ट हो। अब भेरी डाइल्युट H2SO4 राख्यो भने के हुन्छ, मोडरेटली राख्यो भने के कुन प्रोडक्ट आउँछ, अब भेरी कन्सन्ट्रेटेड राख्यो भने के आउँछ। र नाइट्रिक एसिडको रिङ टेस्ट इम्पोर्टेन्ट हो ल। रिङ टेस्ट अब तपाईँहरू 12मा गर्नुहुन्छ, 11मा पनि एकचोटि गर्नुभयो होला जस्तो मलाई लाग्छ होइन, उता अब गर्नुभएको छ कि छैन, मैले गरे जस्तो मलाई लाग्दैछ। र 12मा चाहिँ यसको त छँदैछ, 12मा त गर्नै पर्छ यसको टेस्ट। अनि त्यसपछि यो इम्पोर्टेन्ट हो यसको टेस्ट रियाक्सन, नाइट्रिक एसिडको टेस्ट रियाक्सन भनेको जिङ्क होइन रिङ टेस्ट। त्यसपछि यसको नाइट्रिक एसिडको युजेज र हार्मफुल इफेक्ट के के हो त्यो हेर्ने। अब हेलोजेनभित्र के छ त, हेलोजेनभित्र हेर्नलाई हामीले के गर्ने त, हेलोजेनमा अब हेर्ने केही नहेर्ने, हेलोजेनमा गएर सबभन्दा इम्पोर्टेन्ट हाम्रो ब्लिचिङ एक्सन हेरेर आउने। ब्लिचिङ एक्सन भनेको के हो त, अब त्यहाँ गएर हेर्ने के के हो, म किन भन्नु अहिले भन्दिनँ, अहिले अब किताबमा गएर हेर्ने। अनि ब्लिचिङ एक्सन के के हो सबै हेर्ने ब्लिचिङ एक्सनमा। ब्लिचिङ एक्सन बढी इम्पोर्टेन्ट त, I mean important त धेरै इम्पोर्टेन्ट हो, तर बडीमा गाह्रो केही छैन त्यो भन्न खोजेको मैले। अनि त्यसपछि यहाँ अब हेलोजेनमा अब क्लोरिनको युज के हो, ब्रोमिनको युज के हो र आयोडिनको युज के हो त्यो हेर्नुहोस्। अनि त्यसपछि अब के हुन्छ, अब दुई तिनटीको टेस्ट के के हो, एउटा एउटा दुई दुई तिन एउटा त नभनौँ, दुई दुईवटा टेस्ट सबैको एकचोटि हेरेर जानु न, अनि हाम्रो सकिन्छ, हेलोजेन पनि सकिन्छ। त्यसपछि हाम्रो के आयो त कार्बन आयो। कार्बनभित्र के के आयो त क्रिस्टलाइन र एमोर्फसको इक्जाम्पल हेर्नुहोस्। क्रिस्टलाइन र एमोर्फस, अब डायमन्डहरू ग्राफाइटहरू जे जे हुन्छ होइन, सबैको एउटा दुई दिन त नभनौँ, चार चार तिन तिनवटा इक्जाम्पल हेरौँ न, तिन तिनवटा क्रिस्टलाइनको पनि तिनवटा इक्जाम्पल र एमोर्फसको पनि तिनवटा इक्जाम्पल। त्यसपछि अब प्रोपर्टिज र युज, अब हेर्नुहोस् हाम्रो बुकमा अब डायमन्डको दिएको छ होइन, र ग्राफाइटको दिएको छ होइन, र फुलेरिन खासै इम्पोर्टेन्ट त छैन, खासै इम्पोर्टेन्ट त छैन, खासै इम्पोर्टेन्ट फुलेरिन त छैन म भन्छु। मेन इम्पोर्टेन्ट भनेको डायमन्ड र ग्राफाइटको युजेज र प्रोपर्टी सोध्न सक्छ, त्यही भएर यो गएर कार्बनको हेर्नुहोस्। अनि त्यसपछि अब के आयो त भन्दाखेरि हाम्रो कार्बन पनि सक्यो। अनि त्यसपछि हाम्रो के आयो त हाइड्रोजन सल्फाइड। यहाँबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको के हो त preparation of H2S gas by Kipp's apparatus. Kipp एपाराटसमा राखेर H2S gas जुन प्रिपरेसन गरिन्छ त्यो मोस्ट इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट म भन्दैछु, फेरि पनि भन्दैछु, यो रियाक्सन मोस्ट इम्पोर्टेन्ट हो। यसको रियाक्सन सोधिरहेको हुन्छ होइन। अनि यसको ल्याबोरेटरी प्रिपरेसन के हो किप्स एपारेटसको H2S ग्यासमा त्यो सोधिरहेको हुन्छ, त्यही भएर यो हेर्नुहोस्। अनि त्यसपछि अब bleaching action of SO2 and bleaching action of Cl2। SO2 र Cl2 को ब्लिचिङ एक्सनको डिफरेन्स र SO2 को डिफरेन्स हेर्नुभयो भने हाम्रो सकिन्छ यो लेसन। अब यो लेसनमा अरू धेरै छन् होइन, अब उता भन्नुहुन्छ होला यो लेसनमा अब कार्बन नाइट्रोजन यता त्यता धेरै छन् भनेर भन्नुहुन्छ होला, हुन त छन् धेरै, तर सबै पढ्न हाम्रो सकिन्न, अलि गाह्रो हुन्छ। फस्फोरस पनि छ होइन, सल्फरहरू पनि छन्, धेरै छन् होइन, अब सबै पढ्न गाह्रो छ। अब म पास भन्दा नि अब कसरी राम्रो मार्क्स ल्याउने भनेर मैले यहाँ भन्न खोजेको हो तपाईँहरूलाई। त्यही भएर मैले यति गऱ्यो भने हाम्रो राम्रो मार्क्स obtain गर्न सकिन्छ भनेर मैले यति भनेँ।
अब त्यसपछि हाम्रो यो केमिस्ट्री अफ नन मेटल सकियो होइन। अब त्यसपछि हाम्रो के आयो त? मेटालर्जी भनेको के हो त? Chemistry of metals. Metallurgy भनेको केमिस्ट्री अफ मेटल्स हो। अब मेटालर्जीमा अब सिम्पली अब धेरै प्रोसेस हुन्छ होइन। अब कसरी हामी अब ओरबाट ओर र मिनरलको यहाँ डिफ्रेन्स हेर्नु होला एउटा। अनि त्यसपछि ओर र मिनरल्स पछि अब हाम्रो के भन्छ ओर र उता मिनरलको त हेर्नै पर्ने भयो डिफ्रेन्स बिट्विन। अरू यहाँबाट इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि अब यहाँबाट त्यो अब हाम्रो ओरबाट हामी कसरी कुनै पनि अब मेटल एक्सट्र्याक्ट गर्छौँ त? सबभन्दा सुरुमा हाम्रो क्याल्सिनेसन के भन्छ क्रसिङ एन्ड पल्भराइजेसन गर्नुपर्छ। अनि त्यसपछि अब calcination, roasting, froth flotation process, smelting process भनेको के हो, ए भर्टिकल रिटर्ट, ए होइन भर्टिकल रिटर्ट त हाम्रो 12मा छ होइन, 11मा छैन, भर्टिकल रिटर्टहरू छैन। अब स्मेल्टिङ योहरू फ्रोथ फ्लोटेसन भनेको के हो सबैको अलिअलि मात्र कन्सेप्ट लिनुहोस् अनि फिगर के के हो त्यो हेरेर जानुभयो पनि हाम्रो मेटालर्जीको यति गऱ्यो भने काम सकिन्छ। अनि मोस्ट यहाँ इम्पोर्टेन्ट डेरिभेसन भनेको के हो त भन्दाखेरि क्याल्सिनेसन र रोस्टिङको डिफ्रेन्स बिट्विन के हो। क्याल्सिनेसन र रोस्टिङ हेर्नुहोस्, क्याल्सिनेसनमा पनि अब हिट प्रोभाइड गरिन्छ र रोस्टिङमा पनि हिट प्रोभाइड गरिन्छ, तर पनि यो दुइटै बिचमा डिफ्रेन्स के हो भनेर हामीलाई इम्पोर्टेन्ट क्वेसन हो कि यो क्वेसन अलि इम्पोर्टेन्ट हो। त्यही भएर यो क्वेसन हामी छुटाउनै मिल्दैन। हामी तपाईँहरू त्यहाँ के भन्छ बुकमा छ होला, बुकमा छैन भने इन्टरनेटबाट अथवा जताबाट हुन्छ त्यहाँबाट गएर एकचोटि यो मेटालर्जीमा यो difference between calcination and roasting हेर्नुहोस्। अनि त्यसपछि हाम्रो के भन्छ डाउन्स प्रोसेस। अब हेर्नुहोस् नेमिङ प्रोसेसहरू जतिजना हेबर्स प्रोसेस होस्, नाउन प्रोसेस होस्, जेसुकै प्रोसेस, नेमिङ प्रोसेसहरू कुनै नछुटाउनुहोस्, म भन्छु योहरू क्वेसन मोस्ट इम्पोर्टेन्ट हुन्छ। Down process, extraction of sodium by Downs process, Downs प्रोसेसबाट sodium कसरी एक्सट्र्याक्ट गर्ने त्यो चाहिँ एकचोटि हेर्नुहोस्। यति गर्नुभयो भने हाम्रो के सक्यो त? हाम्रो इनअर्ग्यानिक केमिस्ट्री पनि सक्यो। हाम्रो कति मार्कको इनअर्ग्यानिक केमिस्ट्री सोध्छ त? 20 मार्कको क्वेसन सोध्छ इनअर्ग्यानिकको 20 मार्क। यति गऱ्यो भने हाम्रो 20 मार्क्स पनि हातमा आयो। अघिको हाम्रो कति थियो? 28 मार्क्स थियो र अहिलेको 20 मार्क्स हातमा आयो होइन। यति गऱ्यो भने हाम्रो काम सकियो। अब हाम्रो के टपिक आयो त भन्दाखेरि अब हामी आयो organic chemistry. This chemistry is hero of class 12 but the side character of class 11। अहिले क्लास 11को लागि साइड हिरो होइन, तर 12मा गएपछि यही हो सबभन्दा ठुलो हिरो, डेन्जर हिरो यो। अनि त्यसपछि अर्ग्यानिक केमिस्ट्रीको सबभन्दा सुरु लेसनमा basic concept of organic chemistry आउँछ। त्यो लेसनबाट के के पढ्नु त? बढी पढ्नु पर्दैन। त्यहाँबाट भाइटल फोर्स थ्योरीले के भन्न खोजेको हो त भन्दाखेरि भनेर हेर्ने, कसले दिएको भाइटल फोर्स थ्योरी? जे जे बर्जिलियसले दिनुभएको। अब यहाँ उहाँले के भन्नुभएको थियो कि अब के भन्छ अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा प्रिपेयर गर्न सकिन्न भनेर भन्नुभएको थियो बर्जिलियसले। त्यही कुरा भाइटल फोर्स थ्योरी। अनि त्यो डिस्कार्ड भयो, युरिया पहिला बन्यो एक्सिडेन्टली, त्यसपछि एसिटिक एसिडहरू बन्यो, अनि त्यसपछि गएर मिथेन बनायो होइन। अनि मिथेन बनाइसकेपछि हाम्रो भाइटल फोर्स थ्योरी हाम्रो खारेज हुन्छ। हाम्रो देशको एमसिसी खारेज भए जस्तै यो पनि खारेज हुन्छ, नेपालको एमसिसी खारेज भए जस्तै यो पनि खारेज भयो। अनि त्यो यो बढी हेर्नु पर्दैन, भाइटल फोर्स थ्योरीको डेफिनेसन स्टेटमेन्ट के हो त्यो हेर्ने। अनि त्यसपछि हामी के हेर्ने त यसको अब कसले अब दिएको हो र भयो त्यति हो। अनि त्यसपछि डिफ्रेन्स बिट्विन अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड बिचमा डिफ्रेन्स के के छन् भनेर त्यो हेर्नुहोस्। त्यो त जसलाई नै भन्न सक्छ, यो त सिम्पल हो। अनि त्यसपछि हाम्रो मेन इम्पोर्टेन्ट भनेको यहाँ फङ्सनल ग्रुपको डेफिनेसन के के हो र इक्जाम्पल हेर्नुहोस्। अनि त्यसपछि सबभन्दा मेन इम्पोर्टेन्ट भनौँ न होमोलोगस सिरिज। हामीले त यो 9 क्लासमा कि 10 क्लासमा पढाएको थियौँ, अल्केन कहाँ पढाएको थियौँ? 9मा कि 10मा? 10मा होला I guess. Homologous series भनेको के हो, यसको डिफिनिसन, इक्जाम्पल होइन, अथवा पाँचवटा यसको मिनिमम पाँचवटा क्यारेक्टरिस्टिक घोकेरै जानुहोस्। यो क्वेसन मोस्ट इम्पोर्टेन्ट सोधिरहेको हुन्छ कि, त्यही भएर यो क्वेसन घोकेरै जानुहोस्। अनि त्यसपछि हाम्रो के आउँछ त ओक्टेन नम्बर र सिटेन नम्बर। अब ओक्टेन नम्बर र सिटेन नम्बर कहाँ युज गरिन्छ त? हाम्रो फ्युलमा युज गरिन्छ। अब fuel has octane number 90, what does it mean भनेर यो question most famous question, hero question हो, यो लेसनको हिरो क्वेसन हो। यहाँबाट कति मार्क्सको? 2 मार्क्सको यो क्वेसन आउँछ। त्यही भएर हामी यो क्वेसन हेर्ने। यो यतिले हेऱ्यो भने हाम्रो बेसिक केमिस्ट्री पनि सकियो, basic concept of organic chemistry सकिन्छ। त्यसपछि हाम्रो के टपिक आउँछ त भन्दाखेरि अब आयो हाम्रो fundamentals of basic chemistry, fundamental of basic chemistry.
हाम्रो अहिले नोमेनक्लेचर हेरौँ। नोमेनक्लेचरमा पनि अब हेर्नुहोस्, हाम्रो बढी गाह्रो सोध्दैन नोमेनक्लेचर। नोमेनक्लेचरमा के के सोध्ला त? अब लङ चेन हुन्छ, लङ चेन अब लङ्गेस्ट कार्बन चेन हेर्नुहोस्, रुल चाहिँ याद गर्नुपर्छ त्यो नोमेनक्लेचरको लागि। तर यो रुल अब के के हो त्यो रुल त सोध्दैन होइन। अब सब्सटिट्युएन्टहरू धेरै धेरै रुल हुन्छन्, longest chain, lowest number rule, सबै अब रुल हेर्नुहोस् र एउटा एउटा सबैको रुलको इक्जाम्पल हेरेर जानुहोस्। यति गर्नुभयो भने हाम्रो यो नोमेनक्लेचर पनि सकिन्छ। नोमेनक्लेचर गाह्रो छैन, 12मा गएपछि तपाईँहरूलाई झन् सजिलो लाग्छ नोमेनक्लेचर। नोमेनक्लेचर केही गाह्रो छैन। आइयुपिएसी नेम यहाँबाट कसरी लेख्ने त्यो एकचोटि अलिअलि हेर्नुहोस्, बढी हेर्नु पर्दैन। यहाँबाट 5 मार्क्सको क्वेसन सोध्छ, म भन्दैछु 5 मार्क्सको क्वेसन, 5वटा हाम्रो कम्पाउन्ड दिएको हुन्छ होइन, अर्ग्यानिक कम्पाउन्ड, अनि त्यहाँबाट अब चिन्ह भन्छ कि अब यसको आइयुपिएसी नेम लेख भनेर भन्छ। यसको पनि पिडिएफ छ मसँग होइन, अब तपाईँहरू कमेन्ट गर्नु होला अनि म पिडिएफ पठाइदिन्छु। त्यसपछि हामीलाई लेसाइग्नी टेस्ट आउँछ। लेसाइग्नी टेस्ट भनेको अब नाइट्रोजन, सल्फर, अब अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन, सल्फर र हेलोजन प्रेजेन्ट छ कि छैन भनेर जुन टेस्ट हो त्यसलाई हामी लेसाइग्नी टेस्ट भन्छौँ होइन। लेसाइग्नी टेस्ट अब हामी 12मा प्र्याक्टिकल नै गर्छौँ, 12मा प्र्याक्टिकल नै हो, यही हो पुरै लास्टै झ्याउ लाग्छ 12मा यो प्र्याक्टिकल गर्न। हुन त मजा पनि आउँछ होइन, तर यो 12मा प्र्याक्टिकल गर्न। तर अहिले तपाईँहरूको लागि के हो त यसको अब थ्योरिटिकल कन्सेप्ट, यसको थ्योरिटिकल अब नाइट्रोजन फाइन्ड आउट गर्ने अर्ग्यानिक कम्पाउन्डभित्र, सल्फर फाइन्ड आउट गर्ने अथवा हेलोजन, यो छ यसको अब टेस्ट एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ हेरेर जानुहोस्। र आइसोमेरिजमहरू अब स्टेरियो आइसोमेरिजम, योहरू चेन आइसोमेरिजम यता त्यता हुन्छ होइन, त्यो सबै एउटा डेफिनेसन हेरेर जानुहोस्, अरू केही पर्दैन। डेफिनेसन एउटा एउटा इक्जाम्पल हेरेर जानुहोस्, अरू केही पर्दैन। अनि त्यसपछि अब सिम्पल सिम्पल टर्म आयो। अब के आयो त electrophile, nucleophile, plus I effect, resonance effect, यो कुराहरू आयो, स्टेरिक हिन्ड्रेन्स, यस्तो यस्तो कुरा टपिकहरू आयो होइन। यो टपिकहरू खासै तपाईँ नलेज नराख्नुहोस् अहिले म भन्छु होइन। 12मा यो त काम लाग्छ नै, मोस्ट इम्पोर्टेन्ट हो 12को लागि योहरू, 11मा खासै इम्पोर्टेन्ट होइन। अहिले तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि यिनीहरूको एउटा एउटा अब के भन्छ डेफिनेसन, यिनीहरूले भन्न के खोजेको छन् भनेर एउटा एउटा डेफिनेसन हेरेर जानुहोस्। 12मा पनि काम लाग्छ र अहिले इक्जाममा सोध्यो भने यसको डेफिनेसन मात्र सोध्ने, अरू केही सोध्दैन, यसको मेकानिजम खासै बढी सोधिराख्दैन। अब हाम्रो के आयो त हाइड्रोकार्बन आयो। हाइड्रोकार्बनभित्र के के छन् त? अब यो हाम्रो एलिफेटिक हाइड्रोकार्बन आयो। अब यो हाम्रो एलिफेटिक हाइड्रोकार्बन आयो, एलिफेटिक हाइड्रोकार्बन होइन। अब यो भित्र के के छन् त हामी हेर्छौँ। अहिले गएर सबभन्दा सुरुमा यो प्रिपरेसन अफ अल्केन र अल्किन हेर्नुहोस्। हुन त अल्काइनको पनि छ होइन, तर अल्काइन बढी सोध्दैन, त्यही भएर बढी प्रायोरिटी नदिनुहोस् म भन्छु। पढ्न त पढ्नुहोस् होइन, तर बढी प्रायोरिटी अल्काइनलाई नदिनुहोस्। त्यही भएर सबभन्दा सुरुमा अल्केन्स र अल्किनको त्यो प्रिपरेसन कसरी गरिन्छ त्यो हेर्नुहोस् होइन। र अल्काइन्स पनि हेर्नुहुन्छ भने हेर्नुहोस्, म नहेर्न त भन्दिनँ, तर नि यो बढी सोध्दैन। त्यसपछि हाम्रो के आयो त वुर्ज रियाक्सन। यहाँ मोस्ट इम्पोर्टेन्ट रियाक्सन भनेको के हो त वुर्ज रियाक्सन हो, डिहाइड्रेसन रियाक्सन, डिहाइड्रोहेलोजिनेसन रियाक्सन र क्याटालाइटिक हाइड्रोजिनेसन रियाक्सन। यो चारवटा रियाक्सन भनेको मोस्ट इम्पोर्टेन्ट हो। सबको एउटा एउटा इक्जाम्पल याद गर्नुहोस्। यो इक्जाम्पल फिक्स सोधिरहेको हुन्छ कि मोस्टली सोध्छ, त्यही भएर यसको सबैको एउटा एउटा इक्जाम्पल हेरेर जानुहोस्। त्यसपछि हाम्रो सबभन्दा इम्पोर्टेन्ट आयो के आयो मार्कोभनिकोभ्स रुल। मार्कोभनिकोभ्स रुल र एन्टी मार्कोभनिकोभ्स रुल। एन्टी मार्कोभनिकोभ्स रुलमा त उता पेरोक्साइड इफेक्ट नै भनिन्छ कहिलेकाहीँ, र यसलाई करास इफेक्ट नै भनिन्छ। मार्कोभनिकोभ अङ्कलले के रुल दिनुभएको थियो त्यो रुल एकचोटि हेरेर जानुहोस्। यो इम्पोर्टेन्ट हो, यो इम्पोर्टेन्ट हो, 12 क्लासको लागि पनि इम्पोर्टेन्ट हो र 11 क्लासको लागि पनि इम्पोर्टेन्ट हो। त्यही भएर मार्कोभनिकोभ्स रुल छुटाउनै मिल्दैन। When an unsymmetrical reagent is added to an unsymmetrical compound, then the negative part of the added molecule gets to that hydrogen, double bonded hydrogen atom, double bonded less number of hydrogen atom जोसँग हुन्छ त्यहाँ नेगेटिभ पार्ट जान्छ भनेर हाम्रो मार्कोभनिकोभ्स अङ्कलले भन्नुभएको हो। त्यो रुल चाहिँ हेरेर जानुहोस्, यति गऱ्यो भने काम सकिन्छ। र एन्टी मार्कोभनिकोभ्स एसबिआरको केसमा हुन्छ मात्र, त्यो हेरेर जानुहोस्। यति गर्नु भने एन्टी मार्कोभनिकोभ्स नै सकियो। यो दुईवटा चाहिँ इम्पोर्टेन्ट हो। अनि त्यसपछि हाम्रो के हुन्छ त, हुन त यो पर्दैन, कम्पेरिटिभ स्टडी अफ अल्केन र अल्काइन र अल्किन, अल्केन अल्काइन र अल्किनको यी तिनवटाको कम्पेरिटिभ स्टडी एकचोटि हेर्नुहोस्, बढी हेर्नु पर्दैन, डिफ्रेन्स बिट्विन भन्दा नि भयो यसलाई होइन। अलिअलि हेरेर जानु, सरसरी माथिबाट हुन्छ नि, सर्फेसली हेरेर जानुहोस्। यति गर्नुभयो भने हाम्रो अर्ग्यानिक केमिस्ट्री लगभग सकिन आँट्यो। अब हाम्रो लास्ट क्लासतिर पुगिसक्यौँ। हाम्रो यो थियो के थियो, एलिफेटिक हाइड्रोकार्बन थियो। यो हाम्रो सबै एलिफेटिक हाइड्रोकार्बन थियो होइन, यो हाम्रो एलिफेटिक हाइड्रोकार्बन थियो। अब जाउँ हामी एरोमेटिक हाइड्रोकार्बन। एरोमेटिक हाइड्रोकार्बन भनेको के हो त, यसको भनेको अब म सिम्पल भन्दाखेरि हाम्रो बेन्जिन रिङको कुरा आउँछ। एरोमेटिक आउने बित्तिकै हामी के बुझ्ने, बेन्जिन रिङको कुरा भएकै हुनुपर्छ, छवटा के भन्छ कार्बन एटम हुनुपर्छ। अनि यो लेसनभित्र हामी के भन्ने त हकल्स रुल, हक्कल बाजेको रुल एकदम धेरै इम्पोर्टेन्ट हो। हक्कल बाजेको रुल छुटाउनै मिल्दैन।
त्यही भएर हकल्स रुल हेर्नुहोस्। त्यसपछि केकुले स्ट्रक्चर, केकुले अब सुतिरहेको बेलामा उहाँले हेर्नुभएको थियो कि अब यसको यस्तो यस्तो हुनसक्छ भनेर, बेन्जिनको स्ट्रक्चर यस्तो हुनसक्छ भनेर अब केकुलेले प्रिडिक्ट गर्नुभएको थियो होइन। अनि त्यो केकुले स्ट्रक्चर हेर्नुहोस् कस्तो थियो स्ट्रक्चर। अनि त्यसपछि यसको डिमेरिट भन्दा पनि अब यसले के के कुराहरू यसले दिन सकेन त त्यो कुराहरू चाहिँ हेर्नुहोस् होइन। केकुले स्ट्रक्चरले के के फ्याक्टहरूलाई अब एप्रुभ गर्न सकेन त एरोमेटिक हाइड्रोकार्बन हुनमा अथवा बेन्जिनमा के के यसले अब फ्याक्टहरू एप्रुभ गर्न सकेन, त्यस्तो त्यस्तो कुराहरू हेर्नु, बढी हेर्नु पर्दैन केकुले स्ट्रक्चर। अनि त्यसपछि अब हेर्नुहोस् बेन्जिनको अब रेजोनेन्स, सबभन्दा हिरो यो resonance, resonating structure of benzene, यो चाहिँ हेर्नुहोस्, यो हेर्नुभयो भने सकिन्छ होइन। त्यसपछि अब बेन्जिनको प्रिपरेसन खासै सोध्दैन, यसको मेन इम्पोर्टेन्स हो ओरिएन्टेसन। अब कहिलेकाहीँ बेन्जिन मेटाडाइरेक्टिङ हुन्छ, कहिलेकाहीँ अर्थो प्याराडाइरेक्टिङ हुन्छ, किन हुन्छ के हुन्छ त्यो एकचोटि यसको सिम्पल एउटा एउटा सिम्पल एक एक लाइनको रिजन हुन्छ होइन। बढी त अहिले चाहिन्न 11को लागि, 12मा चाहिँ यसको हरेक लेसनमा यो आउँछ, यो हरेक लेसनमा आउँदैछ। म भन्दैछु 12 क्लासमा गएपछि बेन्जिन नै बेन्जिन, जहाँ त्यहाँ बेन्जिन हुन्छ। अनि त्यसपछि यो ओरिएन्टेसन हेरेर जानु सकिन्छ, एरोमेटिक हाइड्रोकार्बन सक्यो। यति हेऱ्यो भने हाम्रो के सक्यो त, हाम्रो के भन्छ उता के भन्छ यसलाई, उता अर्ग्यानिक केमिस्ट्री पनि हाम्रो सक्यो। अर्ग्यानिक केमिस्ट्री सक्यो भने हाम्रो कति मार्क्स हाम्रो खल्तीमा आयो, हाम्रो खल्तीमा आयो 18 मार्क्स आयो अहिले 18 मार्क्स, उता के भन्छ 12 क्लासमा 33 मार्क्स हातमा आउँछ। यति गऱ्यो भने हाम्रो काम अर्ग्यानिक केमिस्ट्री पनि सक्यो। अब लास्ट हाम्रो 9 मार्क्सको क्वेसन, सबभन्दा सजिलो, मार्क्स उठाउन सबभन्दा सजिलो, यो 9 मार्क्स हाम्रो खल्तीमै हुन्छ जस्तो भनौँ न। यहाँ 9 मार्क्स हाम्रो अप्लाइड केमिस्ट्रीबाट 9 मार्क्स, 9 मार्क्स हाम्रो फिक्स अप्लाइड केमिस्ट्रीबाट सोध्छ। त्यहाँबाट के हेर्ने, केही नहेर्ने, सबभन्दा सुरुमा म्यानुफ्याक्चर गएर हेर्ने, अनि त्यसपछि के के म्यानुफ्याक्चर हेर्ने, म्यानुफ्याक्चर फिक्स सोध्छ, म 100% ग्यारेन्टी लगाएर दिन्छु, ट्याप लगाएर दिन्छु, यो फिक्स सोध्छ, फ्रेम लगाएर राख्नुहोस् वा जेसुकै लगाएर राख्नुहोस्, यो क्वेसन फिक्स सोध्छ म्यानुफ्याक्चर। अब म्यानुफ्याक्चर भयो, अब 4वटा म्यानुफ्याक्चर छ होइन हाम्रो 11 क्लासको कोर्समा। अब फर्स्ट म्यानुफ्याक्चर के हो त, ammonia by Haber's process. Haber's प्रोसेसको use गरेर एमोनिया सिन्थेसिस गर्ने, यो हामीले कहाँ पढेको थियौँ त, 10 क्लासमा पढेको थियौँ जस्तो मलाई लाग्दैछ, 10 कि 9मा पढेको थियौँ जस्तो मलाई लाग्दैछ, अब त्यो थाहा भएन 9 हो कि 10 हो। त्यसपछि अर्को हाम्रो के हो त, nitric acid by Ostwald process. Ostwald अङ्कलको process use गरेर हामीले नाइट्रिक एसिड सिन्थेसिस गर्ने भनेर भनेको छ होइन। त्यसपछि हाम्रो के हो त, एउटा sulphuric acid by contact process, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो मोस्टली सोधिरहेको हुन्छ, त्यो हेर्ने। अनि त्यसपछि यो डायफ्राम सेलको युज गरेर सोडियम हाइड्रोक्साइड प्रोड्युस म्यानुफ्याक्चर गर्ने, यो चाहिँ इम्पोर्टेन्ट त म भन्दिनँ इम्पोर्टेन्ट हो, यो चाहिँ नपढेर जाँदा नि हुन्छ, केही छैन योमा। यो सबभन्दा इम्पोर्टेन्ट भनेको यो तिनवटा हो, ह्याबर्स प्रोसेस, ओस्टवाल्ड अङ्कलको प्रोसेस, त्यसपछि कन्ट्याक्ट प्रोसेस। यो तिनवटा हेरेर जानुहोस्, फिक्स 9 मार्क्स, 9 मार्क्स त नभनौँ, 8 मार्क्सको क्वेसन यहाँबाट चाहिँ आउँछ र 1 मार्क्स उता गइदिन्छ कि ग्रुप सीमा 8 मार्क्सको यहाँबाट सोधिन्छ र एउटा 1 मार्क्सको क्वेसन हाम्रो एमसिक्यू सोधिन्छ। एमसिक्यू त जे हो, एमसिक्यू त जसले नि 7 मार्क्स मिलाउन सक्छ साथीहरूलाई सोधेर। एमसिक्यू सबभन्दा लास्टमा गर्ने हो, 2 घन्टा 45 मिनट बितिसकेपछि 15 मिनट बाँकी हुन्छ, त्यो बेलामा एमसिक्यू साथीलाई ओइ भन्न, ओइ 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 यसको एन्सर के हुन्छ भनेर सोध्ने, अनि त्यसले सिकाइदिन्छ, अनि त्यो बेला एमसिक्यू गर्ने, अगाडि बाटो भएर एमसिक्यू नगर्ने। त्यही भएर यो तिनवटा यो इम्पोर्टेन्ट हो। इम्पोर्टेन्टमा भन्दा पनि यसको यिनीहरूमा भित्र अब रियाक्सन हुन्छ, त्यसपछि रियाक्सन मेकानिजम के के हो, प्रिपरेसन कसरी गर्ने, अब तिनीहरूको अब फिगर डायग्राम सबै हेर्ने। सबभन्दा मेन छुटाउनै नमिल्ने भनेको फ्लोसिट डायग्राम। फ्लोसिट डायग्राम छुटाउनु भयो भने 2 मार्क्स म भन्छु फिक्स तपाईँको खल्तीबाट गयो, तपाईँको खल्तीबाट 2 मार्क्स गयो। त्यही भएर फ्लोसिट डायग्राम छुटाउनै नछुटाउने। अनि त्यसपछि हाम्रो यो लास्टमा एउटा के आउँछ त, यो प्रोडक्सन अफ युरिया मोस्टली त सोध्दैन, तर नि यो चाहिँ एकचोटि हेर्नुहोस्, युरिया अब 1-2 वर्षदेखि सोधिरहेको छैन भने योचोटि मलाई जस्तो लाग्दैछ सोध्छ होला जस्तो लाग्यो। डायफ्राम सेम त नहेरे नि हुन्छ, तर यो प्रोडक्सन अफ युरिया चाहिँ एकचोटि हेर्नुहोस्। यति हेर्नुभयो भने हाम्रो केमिस्ट्री 75 सकिन्छ। हाम्रो केमिस्ट्री कति मार्क्सको केमिस्ट्री सकिन्छ त, हाम्रो होइन 64 मार्क्सको केमिस्ट्री सकिन्छ। 75 त नभनौँ, हाम्रो 65 4 मार्क्सको, किनभने तब त 15 मार्क्स 11 मार्क्सको त हाम्रो एमसिक्यू आउँछ। त्यही भएर हामी यति गर्नुभयो भने हाम्रो काम सकिन्छ। ल एमसिक्यू यति गऱ्यो भने सकिन्छ। भिडियो अब कति लामो बन्यो कि के भयो थाहा भएन, यति गऱ्यो भने हजुरलाई पिडिएफ चाहियो भने कमेन्ट गर्नु होला, म पिडिएफ राखिदिन्छु। हस्, thank you for watching, all the best for exam.